नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बाह्रविसे नगरपालिकाको तेस्रो नगर सम्मेलनका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा नेकपा माओवादी केन्द्रका आदरणीय उपाध्यक्ष एवं सम्माननीय पूर्व सभामुख आदरणीय अग्नि सापकोटाज्यू लगायत मञ्चमा आसन ग्रहण गरिराख्नुहुने सम्पूर्ण माननीय एवं केन्द्रीय समितिका सदस्य कमरेडहरू, प्रदेश समितिका सदस्य कमरेडहरू लगायत विभिन्न पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेड एवं आदरणीय जनसमुदायहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेकपा माओवादी केन्द्र बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म सुरुमै यो सम्मेलन भव्यतापूर्वक सम्पन्न होस्, आगामी 2084मा नेकपा माओवादी केन्द्रले एक्लै निर्वाचन लडेर यस नगरपालिकामा आफ्नो विजय हासिल गर्न सफल रहोस् र त्यो सफलताको निमित्त तपाईको मनोबलको धेरै ठुलो भूमिका छ, तपाईको मनोविज्ञानको धेरै ठुलो भूमिका छ। तपाईले आजको दिनबाट बाह्रविसे नगरपालिकामा 2084मा नेकपा माओवादी केन्द्रले झन्डा गाड्ने हो र यो क्षेत्रको, यो नगरपालिकाको आम जनसमुदायलाई जनताको शासन भनेको कस्तो हुन्छ भन्ने कुराको अनुभूति दिलाउने हो भन्ने कुराको सन्देश दिने प्रतिबद्धता व्यक्त गर्ने नेतृत्व निर्माण गर्नुहोस्। यसको निमित्त म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले चाहे कुनै धर्ममा होस् वा राजनीतिक इतिहासमा होस्, जब जब दमन हुन्छ, जब जब अन्याय हुन्छ, धर्ममा जब जब पापीहरूको उदय हुन्छ, दुशासनहरूको उदय हुन्छ, त्यति बेला विभिन्न अवतारहरू चाहिँ जन्मिन्छन्। यो देशमा सबै प्रकृतिका कुकर्महरू, पापहरू, अपराधहरू आम जनता सोझा साझा गरिब निमुखालाई अन्याय, अत्याचार र पाप गर्ने एउटा कर्म लामो समयदेखि थियो। त्यसलाई अन्त गर्ने एउटा अवतारको रूपमा नेकपा माओवादी केन्द्रको जन्म भएको हो। त्यो नेकपा माओवादी केन्द्र तपाई अहिले जहाँ रहनुहोस्, तपाई झुक्किएर काङ्ग्रेसमा हुनुहोला, तपाई झुक्किएर एमालेमा हुनुहोला, तपाई झुक्किएर राप्रपामा हुनुहोला, तर तपाई गरिब हुनुहुन्छ, तपाई दुखी हुनुहुन्छ, तपाई असहाय हुनुहुन्छ, तपाईका बारेमा कसैले बोल्दैनन्, तपाई बोल्न नसक्ने लेभलको हुनुहुन्छ, तपाई भाषिक हिसाबले दमनमा हुनुहुन्छ, सांस्कृतिक हिसाबले दमनमा हुनुहुन्छ, सामाजिक हिसाबले तपाई दमनमा हुनुहुन्छ र तपाई उत्पीडनमा हुनुहुन्छ भने तपाईहरू सबैको पार्टी नेकपा माओवादी केन्द्र हो। कसैलाई छिटो लाग्ला, कसैलाई ढिलो लाग्ला, तर यो माओवादी पार्टी जनताको पार्टी हो, यो देशमा परिवर्तनकारी पार्टी हो। यो पार्टीमा आम जनसमुदाय एकताबद्ध भएर अगाडि बढ्नको निमित्त जरुरी छ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। बाह्रविसे नगरपालिकाको कुरा गर्दा यहाँका जनता राजनीतिक हिसाबले असाध्यै दुखी छ। बिचरा चुनाव आयो, यताउता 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 हल्लाएर के के ढाँटेर छलेर एउटा फटालाई भोट हाल्नको निमित्त तपाईँहरू बाध्य बनि नै हाल्नुहुन्छ, बाध्य बनाइन्छ। र जब शासक आउँछ त्यसकोले टाउकोमा निरन्तर ढङ्गले गिर खेल्छ। गिर खेलाउने एकजना पात्र छन् जसको बारेमा धेरै चर्चा भइसक्यो। सिन्धुपाल्चोक जिल्लाको म सरकार हुँ भनेर घोषणा गर्ने एकजना मूर्ख राजनीतिज्ञ, जसले आफूलाई सरकारको परिभाषा तिनले बुझेनन्। सरकार भने चाहिँ पहिला पहिला पञ्चायती व्यवस्थामा ठमेलमा तरबार हान्ने गुन्डा जस्तो, चोक चौतारीमा फुटपाथमा सामान बेच्ने मान्छेहरूलाई लुट्ने डाका जस्तो, यस्तो खालकोलाई सरकार भन्छन् भन्ठानेको भए थाहा छैन।
तर यो देशमा नेकपा माओवादी केन्द्रले जनताले चुनेपछि महानगरको गाउँपालिकाको सरकार बन्छ, जनताले चुने पछाडि प्रदेशमा सरकार बन्छ र केन्द्रमा सरकार बन्छ। त्यो सरकारले कानुन अनुसार राज गर्छ, दादागिरी अनुसार होइन। जसलाई दादागिरी गर्छन् त्यो दादागिरी गर्नेहरूलाई कानुन अनुसार तिनका तिग्राका मासु झारिन्छ भन्ने व्यवस्था यो लोकतान्त्रिक व्यवस्था, यो कानुनी व्यवस्था। सडकमा कसैलाई डिप्रेसन भयो, आफ्नै महामन्त्री सिन्धुपाल्चोकमा छिर्नुभयो भने पछाडि गाडी राखेर थुन्ने, आफ्ना महामन्त्रीकामा आफ्ना कार्यकर्ता गए भने पछाडि डिप्रेसन हुने, अनि अर्काका कार्यकर्तालाई चाहिँ पुरै दादागिरी देखाएर के अरे रुख तल पारिदिन्छु, माथि पारिदिन्छु, म यो सरकार भनेर आजका लोकतान्त्रिक जनताले पत्याउँछन् भन्ने तपाईँलाई लागेको हो भने तपाईँ त्यो डिप्रेसनबाट मुक्त हुनुहोस्। एन्जाइटीको औषधि पाइन्छ पाटनको अस्पतालमा, त्यहाँ गएर दिमागलाई जचाउनुहोस्, राम्रो हुन्छ, त्यो धेरै नै राम्रो हुन्छ। सिन्धुपाल्चोक जिल्लामा एउटा सरकार थियो, राणाको सरकार। उसले सरकार भन्थ्यो पशुपति शमशेर राणाले। त्यो राणाले 30औं वर्ष शासन गर्दा सिन्धुपाल्चोकको एउटा बदनाम थियो। सिन्धुपाल्चोक भनेको छोरी बेच्नेहरूको चाहिँ जिल्ला हो भनेर कहिलेकाहीँ हाम्रो पनि मन चसक्क दुख्ने गरी त्यो इतिहास सम्झाउँछन् कसैले, दुःख लाग्छ, पीडा लाग्छ। एउटा सरकारले सिन्धुपाल्चोकको बदनाम गर्यो छोरी बेच्नेहरूको जिल्ला भनेर, अर्को एउटा सरकारले बदनाम गर्यो यो सिन्धुपाल्चोक भनेको डाका, तस्कर, फटा, गुन्डा र तिक्रेहरूको चाहिँ जिल्ला हो भनेर बदनाम गर्यो। यो सिन्धुपाल्चोक जिल्लामा व्यापारी र व्यवसायीहरू आउनुहुन्न, यहाँ तिक्राहरू चल्छ, ह्याकुलाहरू चल्छ, दादागिरी चल्छ, गुन्डागरी चल्छ। त्यो गुन्डागर्दी चलेर यो सिन्धुपाल्चोकमा लगानी गर्नु हुँदैन, व्यापार व्यवसाय गर्नु हुँदैन भन्ने कुराको सन्देश सिन्धुपाल्चोक जिल्लालाई दियो। हाम्रो उद्देश्य यति नै हो, तपाईँहरू ढुक्क हुनुहोस्। सिन्धुपाल्चोक जिल्लालाई हामीले छोरी बेच्नेहरूको जिल्ला होइन, यो सिन्धुपाल्चोकमा छोरीहरूलाई सम्मान गर्ने जिल्ला हो भनेर स्थापित गर्ने नेकपा माओवादी केन्द्र हो। सिन्धुपाल्चोकलाई गुन्डा, तस्कर र डाकाहरूको जिल्ला होइन, यो सिन्धुपाल्चोक जिल्ला सिन्धुपाल्चोकका स्वाभिमान नेपाली जनताहरूको, स्वाभिमान नागरिकहरूको जिल्ला हो भनेर स्थापित गर्ने जिम्मेदारी नेकपा माओवादी केन्द्रका चाहिँ नेताहरूलाई छ। नेकपा माओवादी केन्द्रको नेताहरूको तर्फबाट हामीलाई छ, तपाईँहरूलाई छ। यो सिन्धुपाल्चोक जिल्लालाई चाहिँ मुक्त गरिन्छ, शुद्ध गरिन्छ, राम्रो बनाइन्छ, तपाईँहरूलाई विश्वास भयो। आउनुहोस्, एकताबद्ध गरौँ, हातेमालो गरौँ। तपाईँ दिनभरि विद्यालयमा पढाउनुहुन्छ र राम्रो शिक्षा दिनुहुन्छ, तपाईँ चोकमा बुद्धिजीवी कुरा गर्नुहुन्छ, तर बेलुका गएर एउटा चाहिँ काम नलाग्ने दुर्मुखा फटालाई भोट हाल्नको निमित्त अभिप्रेरित गर्नुहुन्छ। तपाईँको विद्या एकछिन त्यो पुरानो विद्या स्थापित गर्नुहोस्, स्थगित गर्नुहोस् र आउनुहोस्, एकताबद्ध भएर अगाडि जाउँ। यो कुरा म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँ वरिपरि आउँदा एउटा भाष्य छ, तपाईँको सिन्धुपाल्चोक जिल्लामा अस्ति एउटा सन्दर्भमा चाहिँ भनिएछ, सरल सहयात्रीको हैसियतको बारेमा कुरा भएको रहेछ एउटा भाषणमा। सरल सहयात्री चाहिँ माथिल्लो भोटेकोशीमा कुनै बेला त्यो भोटेकोशी प्रोजेक्टमा काम गर्ने कुल्ली हो। मलाई अचम्म लाग्यो, यो देशमा डाका र तस्करको भन्दा राम्रो हैसियत त कुल्लीकै होला नि, श्रमिककै होला नि, हलीकै होला नि, गोठालाकै होला नि, त्यसको हैसियत छैन। यो देशमा हली, गोठाला, कुल्ली, श्रमिक, डकर्मी, सिकर्मी सारा मानिसहरूको हैसियत नभए पछाडि माओवादी जागृत भएको हो। म श्रमिक हो, म तस्कर होइन, म गुन्डा होइन, डाका होइन, म सारा चाहिँ बेइमान गर्ने अपराधीहरूको नाइके होइन, म श्रमिक हो, श्रमिकको निमित्त काम गर्ने मान्छे हो। म गर्वका साथ घोषणा गर्छु, म यो सामन्तको पार्टी पनि होइन, यो जनताको पार्टी हो।
एउटा के के नै गरे जसरी मैले साँच्चीकै तपाईँकै असलियत हेर्ने हो भने त तपाईँ काङ्ग्रेस पनि त होइन। इतिहास हेर्दा त तपाईँ पञ्चका पुलिसले हप्तामा एकचोटि लगानी गरेर हप्ते सिआइडी बनेर नेपाली काङ्ग्रेसका र बहुदल ल्याउनको निमित्त पञ्चायतका विरुद्ध लड्ने क्रान्तिकारीहरूलाई सिआइडी गर्नको निमित्त हप्ते सिआइडी बनेर जागिर खाएर हिँडेको मान्छे होइन। यो त सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रको दुःख हो कि यहाँका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले तपाईँलाई नेता मानिदिनु भयो र यहाँको जनताले दुःख पाए। अन्यथा त तपाईँले यहाँ सिन्धुपाल्चोक जिल्लाका नेपाली काङ्ग्रेसका चाहिँ गौरवशाली नेताहरूलाई, इतिहास बोकेका नेताहरूलाई, चाहे त्यो भूपेन्द्र थापा भन्नुहोस् या हरिशरण श्रेष्ठ भन्नुहोस् या विष्णु खत्री भन्नुहोस्, म श्रृङ्खलाबद्ध भन्छु, हाउडे दोर्जे भन्नुहोस् लगायतका सम्पूर्ण चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूलाई कुन खाल्डोमा लगाएर गाडेर तपाईँ कसलाई टिकट बेच्नुहुन्छ त्यो कुरा हामीले सिकाउनुपर्छ। नेपाली काङ्ग्रेसका चाहिँ आम कार्यकर्ताको मनमा छैन त्यो कुरा, गल्ती गरिएछ भन्ने लागेको छ बिचराहरू। नेपाली काङ्ग्रेसकै इतिहास पोलेर खानु भएको छ नि तपाईँले। तपाईँले भन्नुभएछ मेरो बारेमा, म योद्धा हुँ, खुलेर लड्ने योद्धा हुँ, मैले झन्डै 4 दर्जन लडाइँ लडेको छु यो देशको लोकतन्त्रको निमित्त बन्दुक बोकेर, तर व्यक्ति हत्या गरेको छैन। मेरो भाउजू मेरो घरमा बसिराखेको बेलामा, मेरो 4 वर्षको छोरी र मेरो भाउजू घरमा बसिराखेको बेलामा आर्मीले वरिपरिबाट गोली हानेर मेरो भाउजूलाई रगताम्य बनाएर त्यो रगतको आलमा मेरो 4 वर्षको छोरी डुबिराखेकी थिइन् 2059 सालमा। मैले त सुनेको छु, मेरो घरमा म आएको छ र त्यसलाई घेरा हालेर गोली हान्न लाउनुपर्छ भनेर पठाउने सिआइडी पनि तपाईँ नै हुनुहुन्थ्यो अरे भनेर मैले सुनेको छु। यो कर्थलीको डाँडोमा या ब्यारेकबाट निहत्था मान्छे जसले विरोधमा एउटा राके जुलुस गरेर त्यो डाँडामा आउँदाखेरि त्यो डाँडामा रकेट लन्चर हान्नको निमित्त चाहिँ सिआइडी गर्ने पनि तपाईँ नै हो भनेर पनि त मैले सुनेको छु। तपाईँको हैसियत त्यही होइन, तपाईँ जस्तो सिआइडी होइन, म योद्धा हुँ, योद्धापूर्वक लड्छु, श्रमिकको योद्धा हुँ, लड्छु। तपाईँले धेरै गफ लाउनुभयो यो क्षेत्रमा, यो खोलामा बसेर। मेरो गाउँको बाटो जाने बाटो तपाईँले बनाएको रे होइन? लाज सरम इज्जत अलिअलि राख्नुहोस्, आजको लोकतन्त्रमा दुनियाँले बुझ्दछ। तपाईँको गाउँमा जाने बाटो र मेरो गाउँमा जाने बाटो जिल्ला विकास समितिमा बसेर त्यति बेलाको त्रिपलार र पछिको आरसिआइपी भन्ने संस्था एडिबीको लगानी, त्यो लगानीको बजेट 20 किलोमिटर सडक काटेर तपाईँको गाउँमा तपाईँले लगेको 6 किलोमिटर सडकमा तपाईँले आफ्ना वरिपरिका कार्यकर्ताहरूलाई खुवाएर पोसेर त्यहाँ चाहिँ काम गर्ने ठेकेदारलाई चाहिँ डिप्रेसनमा पुर्याएर त्यो बाटो खत्तम पुर्याएर अहिलेसम्म तपाईँको बाटोमा भैँसी पनि हिँड्नलाई मुस्किल हुन्छ। त्यसको बाटोमा यसपालिको बजेटमा हाम्रो भौतिक योजना मन्त्री चाहिँ युवराज दुलाल हुनुहुन्छ, हामी सबैले पहल गरेर उहाँले 33 करोड बजेट हालिदिने नेता यहीँ हुनुहुन्छ। तपाईँलाई लाज लाग्दैन, अलिकति शरम लाग्दैन? तपाईँले सिन्को भाँच्नु भएको छ? मेरो गाउँमा एउटा विद्यालय बन्यो, त्यो विद्यालय मेरो बुवाको नाममा भएको जग्गा निःशुल्क रूपमा दिएर यहाँबाट टेन्डर नभएर फर्किसकेको रहेछ। झन्डै 8 करोडको बजेट। म आफै त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ। म आफैले त्यति बेलाको निर्देशक बाबुराम पौडेललाई अनुरोध गरेर फर्काएर त्यहाँको चाहिँ भवन बनाइयो, सबै गरियो। यहाँका वरिपरिका उहाँका यसो आसेपासे हुक्के ठेउकेहरूले त्यो भद्रकालीमा जाँदै गर्दाखेरि मेरो घरको मुनि मेरो बाउले दिएको जग्गा मैले फर्काएर ल्याएको बनाएको चाहिँ विद्यालय, त्यहाँ गएर खल्तीबाट कैँची झिकेर च्वाट्ट काटेर हिँडे होइन। तपाईँलाई लाज लाग्दैन, शरम लाग्दैन? अनि मैले गरेँ भन्ने इज्जत नैतिकता सबै चिज हुन्छ। हामी त सक्दैनौँ, अर्काले गरेको भन्न सक्दैनौँ। उयो बुधेपा जाने बाटो कति वर्ष भयो, कति वर्ष भयो तपाईँको गाउँमा जाने बाटो, तपाईँको चाहिँ गाउँसँग जोडिएको बाटो त्यो बाटोमा म बजेट हाल्दिनँ भने होइन, हामीले हाल्यौँ त। अहिले टेन्डर भएर काम भइरहेको छ त। कालिन्चोकसम्म जोड्ने हो, कालिन्चोकसम्म बाह्रविसेलाई जोड्ने हो, यहाँको पर्यटकीय स्तर वृद्धि गर्ने हो। तपाईँले नहाले पनि केही हुँदैन भनेर हामीले पनि तपाईँलाई चुनौती दिएका हौँ, हामी सक्छौँ। अहिले यहाँ वरिपरि यो पारिपट्टि धुस्कुन जाने बाटो तपाईँले बनायो, तपाईँले बनाएको हो। यो धुस्कुन जाने बाटो नेकपा हुँदाखेरि नेकपामा एमाले र माओवादीको चाहिँ केन्द्रीकृत सरकार थियो, त्यति बेला अरुण नेपालजी यहाँ हुनुहुन्थ्यो। त्यति बेलाको सरकारले प्रत्येक गाउँपालिकामा जाने सडकलाई पिच गर्ने भन्ने कार्यक्रम अन्तर्गत त्यति बेलाको मन्त्री अरुणजी हुनुहुन्थ्यो, उहाँले पहल गर्नुभयो। त्यस पछाडि पोहोरको बजेटमा 15 करोड रुपियाँ म गए पछाडि हालेको थियो। त्यो 15 करोड कार्यान्वयन गर्ने मान्छे को हो थाहा छ? कान्छाराम तामाङ, उहाँको पार्टीको ऊर्जा सहायक राज्य मन्त्री, त्यसले ल्याएर ध्वंस पारेको छ माओवादी र एमाले हालेको बजेट समेत। तपाईँले गरेको लाज लाग्दैन? कुल्ली ठुलो कि टेरामक्स घोटाला गरेर देशलाई लुटेर खाने भ्रष्टाचारी ठुलो? कुल्ली नै ठुलो, श्रमिकै ठुलो, मेहनत गरेर खाने मान्छे नै ठुलो। त्यसकारण म हरेक कुरामा नैतिकतापूर्वक च्यालेन्ज गर्न चाहन्छु। सरल सहयात्रीका बारेमा कुरा उठ्छन्, माधव सापकोटाका बारेमा कुरा उठ्छन्, अग्नि सापकोटाका बारेमा कुरा उठ्छन्, युवराज दुलालका बारेमा कुरा उठ्छन्, सार्वजनिक उठ्छन्। तर मेरा बारेमा उठेका कुनै पनि कुरा, मेरा बारेमा चाहिँ गरिएका प्रश्नहरू, चाहे मेरो जीवनको होस्, चाहे मेरो जीवनशैलीको होस्, म के भात खान्छु, के लाउँछु, मेरा बच्चा कसरी पढाउँछु, म कहाँ पढाउँछु, किन पढाउँछु, म के कारणले चाहिँ म बाँचेको छु भन्ने कुरा मलाई जिब्रो चपाएर भन्नु पर्दैन। यही चोकमा बसेर म हर एक एक हिसाब सार्वजनिक गरेर मेरो जिन्दगी पारदर्शी बनाउन सक्ने हैसियत राख्छु। चुनौती भयो। मलाई कुनै सामान्य सोझो शेर्पालाई भुल्याएर काठमाडौँ भक्तपुरका चाहिँ 10-8 रोपनी जग्गा हडपेर आफूलाई ठुलो सामन्त बनाउनु छैन, त्यत्तिको मेरो बुद्धि छैन, त्यस्तो बुद्धि चाहिए पनि छैन। त्यसले गर्दा यी सारा कुराहरू अहिले हाम्रो यो नगरको बारेमा, यो नगरको सन्दर्भमा जे चिजहरू भइराखेको छ, मैले अन्तिममा भनौँ, यो एउटा लास्ट चरणको चाहिँ यो दाबीको बाटोको कुरा भयो। यहाँ सबै तपाईँहरू सबैलाई थाहा छ, जुरेको पहिरो गयो। जुरेको पहिरो गए पछाडि दुईटा कुरा भयो। यो जुरेबाट माथि जुरेको गाउँ हुँदै बाटो लाने कि यो पारिपट्टिबाट बाटो ल्याउने भन्नेमा त्यति बेलाको यहाँको सर्वदलीय बैठकमा विवाद भयो। मैले के तर्क गरेँ भने बाटो अहिले पारीबाट लैजाउँ, किनभने जुरेको पहिरो भत्काउन सक्ने सम्भावना छैन। त्यसले गर्दा अहिले त्यहाँबाट बाटो लैजाउँ भने पछाडि त्यहाँ विवाद भयो। त्यति बेलाको यहाँका व्यापारी व्यवसायी नेपाली काङ्ग्रेसका साथीहरू सबै भएर यहाँनिर चाहिँ उहाँले बाटो लानुभयो कि तपाईँको यही बाटो लानुपर्छ, छिटो खुल्छ भन्नुभयो। र त्यो विवाद भए पछाडि त्यसो नगरौँ, पारीबाट गरौँ भनेपछि पारीबाट सेनालाई भनेर हाम्रा सबै कुरा लागेर हामीले पारीपट्टिको बाटो हामीले खोल्नको निम्ति प्रयत्न गऱ्यौँ। गरेपछि त्यति बेला दुईटा कुरा भयो, यो माओवादी बाटो भन्ने त्यो पारीको र काङ्ग्रेस बाटो भन्ने वारीको भनेर त्यति बेला ठुलो चर्चै चलेको थियो। चल्दै गर्दाखेरि पछाडि यताको बाटो पनि कालान्तरमा खुल्यो, सबै भयो। त्यो भए पछाडि त्यो बाटो त्यस्तै थियो। नेकपा हुँदा अग्निसर आदरणीय सम्माननीय सभामुख हुनुहुन्थ्यो, अरुण नेपाल चाहिँ त्यसको चाहिँ के अरे तलको मन्त्री हुनुहुन्थ्यो, युवराजजीहरू त्यहाँ चाहिँ मन्त्री हुनुहुन्थ्यो। त्यो दाबी खोलाको पुल दाबीका साथीहरूले धेरै जोड गरे पछाडि त्यहाँनिर कुराकानी गरेर दाबीको पुल हालिएको। त्यही अस्ति उद्घाटन गर्ने बेला पर्या झगडा होइन, दाबीका जनताले भने के त कम्तीमा पुल त सम्पन्न गर न यार, खालि खल्तीमा रिबन बोकेर चाहिँ कैँची बोकेर काट्न नआऊ भने त त्यति भन्न पाउँदैन जनताले, भन्न पाउँछ, नारा लाउन पनि पाउँछ, खबरदारी गर्न पनि पाउँछ, सब पाउँछ। यही ल्याएको माओवादीले व्यवस्था। यहाँ अहिले तपाईँ भन्नु दुईवटा हाइड्रो पावर, माथिल्लो हाइड्रो पावरको एउटा चाहिँ 7% सेयरको एउटा ठुलो कथा छ। हामीले आन्दोलन गऱ्यौँ, सबै गऱ्यौँ। त्यहाँको हाइड्रो पावरले कम्तीमा यहाँका जनतालाई 35% सेयर दिनुपर्छ भनेर हामीले नारा लगायौँ। मोहनबहादुर बस्नेतजी हो, उहाँले त्यसलाई पब्लिक बनाउन नि दिनु भएन, र उहाँले 5% भए पनि हुन्छ भनेर बिचमा भने पछाडि तुइएर पछाडि 7%मा चाहिँ सम्झौता गरेर परेको हो। त्यो प्राइभेटवाला चाहिँ सेयर भएको कारणले त्यसको लफडा भएको, नत्र उही बेलामा पब्लिक सेयर प्राप्त गरिसक्थ्यो। अहिले पनि यहाँ तपाईँ यहाँको चाहिँ अहिलेको जे ऊ छ, यहाँको स्थिति जे छ, यहाँको हाइड्रो पावरको एक वर्षमा तपाईँको झन्डै 3 अरब 4 अरब रकम चाहिँ यो हाइड्रो पावरबाट आउँछ। आफ्नो वरिपरिको जग्गा चाहिँ नाफा कमिसन कसरी ल्याउने भन्नका निमित्त बार्गेनिङ गरेर यहाँ 10 करोड 8 करोड 9 करोड बार्गेनिङ गरिने परम्परा चलिराखेको छ। कोरोनाको बेलामा 100 बेडको हस्पिटल बनाउँछु भने तपाईँहरू सबैले सुनेको होइन, कहाँ छ त्यो? मैले अक्सिजन ल्याएर दिएँ, अक्सिजनको सिलिन्डरले मान्छे बाँच्छ? कहाँ एउटा अक्सिजन मोहन बस्नेतले ल्याएको एउटा अक्सिजन खाएर को मान्छे बाँच्यो सिन्धुपाल्चोक जिल्लामा? पछि खाडीचौरमा गएर त्यो अक्सिजन के रहेछ भनेर हेर्दा त अक्सिजनको सिलिन्डर मात्रै, त्यो पनि सिलेक्ट कम्पनीले ल्याएको रहेछ। त्यो कम्पनीबाट ल्याएको चाहिँ खाली सिलिन्डर बाँडेर मैले सिलिन्डर बाँड्दै हिँडेँ। जनता कसैलाई छुयो भने मरिन्छ भन्ने आतङ्कमा बाँचेको बेला एक एकवटा चाहिँ त्यो के अरे मास्क बाँड्दै मैले के के नै ठुलो काम गर्छु भनेर चाहिँ कोरोना सार्दै हिँडेँ होइन। त्यसो गरेर पाइन्छ? केही नचाहिँदो काम गरेँ, केही गरेको होइन तपाईँले। यहाँ चाहिँ हाम्रो युधिर पौडेल, हाम्रो गणेश दत्त पौडेलले 12 रोपनी जग्गा दिन्छु भन्नुभयो। उहाँले यहाँ चाहिँ पुरा ट्रमा सेन्टर बनाउँछु भन्नुभएको थियो। मैले भनेको थिएँ मोहनबहादुर बस्नेतले ट्रमा सेन्टर बनाएछन् भने एउटा शालिग ठुलो त्यत्रै, टिक्रा पनि त्यत्रै भएको, गर्दन पनि त्यत्रै भएको शालिग बनाइदिनु, त्यहाँ गएर माला मै लाउँछु, सम्मानपूर्वक लाउँछु भने बना भए हुन्थ्यो नि त। खोइ त दुईचोटि भयो नि स्वास्थ्य मन्त्री, लाज सरम के पनि छैन। अनि त्यस पछाडि एउटा एउटा चाहिँ ऊ बाँडेर हिँड्यो, सबै गर्यो, अनि त्यस पछाडि दुनियाँलाई थर्कायो। यही हो नि तपाईँको विकास। देखाउनुहोस् ल, अब हाम्रो हिसाब हो, देखाउनुहोस्। तपाईँसँग कुरा गर्छौँ, एउटै मञ्चमा आएर कुरा गर्छौँ, एउटै क्षेत्रमा आएर कुरा गर्छौँ, एक ठाउँमा बसेर कुरा गर्छौँ, तपाईँको नेतासँग कुरा गर्छौँ, तपाईँका कार्यकर्तासँग कुरा गर्छौँ। यो खबरदारी हो। आजको दिनबाट म सबै आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, नडराउनुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, स्वार्थ नराख्नुहोस्। उपभोक्ता समितिको निमित्त तपाईँ सम्झौता गरेर यहाँका वडा अध्यक्ष र चाहिँ मेयर अथवा अरूसँगको चाहिँ सम्झौता नगर्नुहोस्। आजबाट नेकपा माओवादी केन्द्रले बाह्रविसे नगरपालिकामा 2084 को चुनाव जित्नुपर्छ, जिताइन्छ र यो क्षेत्रमा मेयर बनाइन्छ। यति कुराको घोषणा गर्दै म आफ्नो भनाइ यो अन्त गर्छु। धन्यवाद।